Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, 8-9 वर्षदेखिको विद्युत बक्यौता फेरि एकचोटि चर्चाको विषय बन्न गएको छ। मन्त्री परिषदले निर्णय त गरिसक्यो कि उद्योगीहरूको काठीको लाइन चाहिँ तुरन्त जोड्ने र 15 दिनभित्र फेरि जुन बक्यौता छ त्यो बक्यौता पनि उठाउने भन्ने निर्णय सँगसँगै विद्युत जोड्ने र बक्यौता उठाउने निर्णय सँगसँगै हुन गएको छ। तर पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मनाउन हम्मे हम्मे परिराखेको स्थिति अवस्था छ। अब सम्भवतः विद्युत जोडिन्छ, त्यसपछिको अवस्था स्थिति के हुन्छ? लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। अब त्यसमा उठेका कुराहरू पनि सम्बोधन हुनुपर्ने स्थिति अवस्था छ। उतातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पोखराबाट अहिले बिहानै रूपन्देही लिएर गइयो र सुप्रिम सहकारीको बचत हिनामिना सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालयमा बयान गर्ने र 2-4 दिन त्यहाँ राख्ने भन्ने तयारी अनुसार काम भइराखेको स्थिति अवस्था छ। भने यस्ता धेरै विषयहरू छन् जुन विषयमा आज हामी चर्चा परिचर्चा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ खिमलाल भट्टराई। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ र यस्ता राजनीतिक जुन विषय र वस्तुहरू छ त्यसलाई मिहिन ढङ्गबाट उहाँले केलाउनुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ खिमलाल सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी विषयको प्रसङ्गमा एकैचोटि गइ नै हालौँ होइन। छोटो कुरा त मैले त्यहाँ गरेको थिएँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मनाउनलाई नै मन्त्री परिषदले निर्णय गरेर ल अब विद्युत जोड्नुहोस्, पैसा 15 दिनमा उठाउने भन्दाखेरि पनि मनाउन नसकिएको स्थिति चाहिँ नि देखा पर्यो कि यो के भएको
यो विषयमा अलिक पहिलादेखि धेरै छलफल भइराखेको छ। करिब करिब यो देशैभरि नै छलफल भएको विषय जस्तो बनिरहेछ।
हो?
र अब यसमा चाहिँ कुलमानजीले के भन्नुभयो भन्दाखेरि पछिल्लो पटक उहाँले सरकारले निर्णय गरेर दियोस्, मन्त्री परिषदको निर्णय भयो भनेदेखि चाहिँ म गर्छु भनेर भन्नुभयो।
म गर्छु।
सरकारले चाहिँ अहिले मन्त्री परिषदबाट निर्णय गरेर उहाँलाई निर्देशन दिएको छ।
दुईटा निर्णय भयो एकैचोटि।
अब दुईटा भन्नाले
दुईटा भन्नाले एउटा विद्युत जोड्ने, अर्को महसुल उठाउने,
हो, महसुल निश्चित रूपमा यो सरकारले चाहिँ महसुल छुट गर्ने कुरा गरेको छैन, तर उद्योगीहरूको पनि उनीहरूको संवेदनशील भनाइहरूलाई सुन्नुपर्छ र उनीहरूले उठाएका सवालहरूमा पनि प्राधिकरण र सरकार जिम्मेवार बन्नुपर्छ र महसुल उठाउने साथमा चाहिँ
अँध्यारोमा नराख्ने।
विद्युत पनि जोड्ने। र यसको पछाडि के छ भन्दाखेरि उद्योग भन्ने बित्तिकै त्यो रोजगारीसँग जोडिएको छ, उत्पादनसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कसैको रोजगारी नखोसियोस्। देशमा आज चाहिँ यति ठुलो रोजगारीको सङ्कट छ। बेरोजगारीको कारणले युवाहरू चाहिँ नि यो अवधिमा मात्रै, यो 3 महिनाको अवधिमा 27,000 युवाहरू पढ्नको निम्ति भनेर चाहिँ उनीहरूले एनओसी लेटर लिएर उनीहरू बसिराखेका स्थिति छ।
गए भाइ।
हजारौँ युवाहरू बाहिरी राखेका स्थिति छ। अलिकति भएका उद्योगहरूलाई पनि हामीले सञ्चालन गर्न सकेनौँ भनेदेखि चाहिँ भएका उद्योग बन्द गर्दै जाने, अनि जब भएका उद्योग बन्द हुन्छन् भने नयाँ उद्योग कसरी खुल्छ त? सवाल त्यहाँनिर पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी परिस्थिति अलिकति बदलियो भन्नुको अर्थ समस्याहरू चाहिँ सबै क्षेत्रमा समस्याहरू आयो नि त, विभिन्न कारणले, कोरोनाका कारणले आयो होला, के कारणले आयो, हामीसँग चाहिँ विद्युतको कमी थियो, हिजो चाहिँ लोड सेडिङबाट हामी चाहिँ नि ग्रसित भएर अगाडि बढेको स्थिति हो। यस्तो परिस्थितिमा चाहिँ अलिकति हामी सबै संवेदनशील बनौँ। हामी राष्ट्रको लागि हो, हामी जनताको लागि हो। त्यसो भएको हुनाले चाहिँ नि यो लाठी पनि नभाँचियोस् सर्प पनि मरोस् भन्ने हिसाबले चाहिँ
यो त सरकारले एकदम विन विन पोलिसीमा गयो नि त, विन विनमा गयो नि त,
सरकारले एकदमै एकदमै अब यसमा चाहिँ के छ भने कुलमानजीले चाहिँ अटेरी गर्न मिल्दैन। सरकारभन्दा ठुलो मान्छे, एउटा संस्थाको चाहिँ प्रमुख मान्छे सिङ्गो सरकारभन्दा ठुलो त हुन सक्दैन।
ठुलो हुँदैन, प्राधिकरणको बोर्ड सरकारभन्दा ठुलो होइन।
अनि एउटा व्यक्ति चाहिँ बढी जिम्मेवार, बढी संवेदनशील, अनि सिङ्गो सरकार चाहिँ गैर जिम्मेवार, त्यस्तो हुनसक्छ? त्यो त हुन सक्दैन। फेरि यो विषय त संसदमा पनि छलफल भएको, संसदमा समेत प्रधानमन्त्रीले चाहिँ आफ्नो कुरा स्पष्ट रूपमा राख्नु भएको छ। यो कुनै लुकी छिपी भएको कुरा पनि छैन। सिङ्गो देशलाई संसदलाई सम्बोधन गर्दै सिङ्गो देशलाई सम्बोधन गरेको विषय छ नि हामीले यस कारणले यी उद्योगीहरूका पनि हामीले कुरा सुनेका छौँ।
तर कुलमानजीले लास्टमा के भन्नुभएको छ भनेदेखि ल ठिक छ, मन्त्री परिषदले निर्णय गरेको छ, गरौँ, 15 दिनभित्र महसुल उठाउने भनेको छ, उठाऊँ, विद्युत काटिएको विद्युत मैले तुरुन्त जोडिदिन्छु, तर 15 दिनभित्र पनि त्यो महसुल उठेन भने कतिचोटि काट्ने भनेर एउटा कमसेकम पनि 15 दिनपछि महसुल उठ्छ भन्ने कुराको आश्वासन र त्यो कमिटमेन्ट चाहियो भन्ने कुरा त सही हो नि त।
यसमा के छ भन्दाखेरि चाहिँ नि सरकारले अघिल्लो पटक गिरीशचन्द्र लाल को नेतृत्वमा चाहिँ नि एउटा लाल आयोग गठन गर्यो।
एउटा लाल आयो
विद्युत महसुलकै सन्दर्भमा विद्युत प्राधिकरणकै विषयलाई लिएर चाहिँ लाल आयोग बन्यो।
हो हो
र अहिले चाहिँ लाल आयोगको प्रतिवेदन हिजो सदनमा पनि उठेको विषय के थियो भने लाल आयोगको प्रतिवेदन सार्वजनिक होस् र त्यसअनुसार चाहिँ अगाडि बढोस् सरकार भन्ने कुरा चाहिँ सदनमा पनि उठेको विषय थियो।
थियो।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गरिएको छ। लाल आयोगको प्रतिवेदनमै टेकेर चाहिँ सरकारले निर्णय पनि गरेको छ भनेदेखि अब चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, विद्युत महसुल पनि उठाउने र उद्योग पनि सञ्चालन हुने त्यो बाटोमा चाहिँ हामीहरू जानुपर्ने हुन्छ।
अब एउटा कुरा नि सर,
अब चाहिँ कुलमानजीले अटेरी गर्नुभयो भने यो चाहिँ जनताले पनि अब त बुझिसकेको कुरा भयो नि, उहाँ पनि संवेदनशील बन्नु पर्यो होइन। उहाँले चाहिँ ठिक छ विद्युत महसुल उठाउने प्राधिकरणको प्रमुखको हिसाबले चाहिँ विद्युत महसुल उठाउनुपर्छ भनेर स्ट्यान्ड लिने कुरा पनि ठिकै छ।
त्यो स्ट्यान्ड ठिक छ,
तर सरकारले यता उहाँले के पार्न खोज्नु भएन भने सरकारले चाहिँ विद्युत महसुल लिन खोजेको छैन, मैले लिन खोजेको छु भन्ने ढङ्गले चाहिँ नि उहाँले त्यो पार्न खोज्नुभयो भने त्यो चाहिँ उहाँले राजनीति गरेको हुन्छ।
सरकारले वास्ता गर्दैन, उठाउने मैले मात्रै हो।
त्यस कारणले त्यो राजनीति गर्न चाहिँ उहाँले मिल्दैन।
ए
उहाँ विद्युत प्राधिकरणमा बसेर सरकारको निर्देशनको पालना गरेर विद्युत प्राधिकरणको हितमा काम गर्न सक्नुहुन्छ, यही नै हो।
त्यो ठिक ठिक हो। अब सरले त्यो नि एउटा प्रासङ्गिक कुरा उठाउनु भयो कि अब महसुल उठाउने भने मेरो मात्रै जिम्मेवारी हो, सरकारले चाहिँ उठाउन चाहँदैन। सरकारले त यो हाम्रो उद्योगीहरूको पनि कुरा सुन्नु पर्यो होइन, उनीहरूमाथि परेको मर्का पनि सुन्नु पर्यो, किनभने टिओडी उहाँहरूले दिन सक्नु भएको छैन, टाइम अफ the day कति हामीले विद्युत प्रयोग गऱ्यौँ, ए बाबा के हो त्यसको आधार त देऊ भन्दा त उहाँहरूले दिन सक्नु भएको छैन। अनि उद्योगीहरूले त सरकारसँग त भनेका छन् बाबा हामीले त प्रयोगै नगरेको पैसा चाहिँ ल्याऊ भनेर पैसामाथि चार्जमाथि चार्ज ओभर चार्ज गरेको कुरा त हामी सक्दैनौँ नि, सरकारको तर्फबाट हेर्नु पर्यो।
हो त्यसमा उहाँले कन्भिन्स गर्नुपर्छ, उहाँ आफू पनि स्पष्ट हुनुपर्छ र उहाँहरूलाई पनि स्पष्ट बनाउनु पर्यो नि।
लाल आयोगमा पनि सबै कुरा त्यो उल्लेख छ,
तपाईँहरूको बिल, उहाँहरूको बिल चाहिँ नि बिलमा उठेका प्रश्नको जवाब त कुलमानजीले दिनु पर्यो नि।
दिनुपर्छ, दिनुपर्छ, प्रमाण पनि दिनुपर्छ।
र त्यसमा चाहिँ नि उहाँको दायित्व के छ भन्दाखेरि चाहिँ नि उहाँले ठिक छ उद्योगीहरूले अलिकति चाहिँ नि बलमिच्याइ गरेका छन् भनेदेखि जनतालाई त देशलाई त कन्भिन्स गर्नु पर्यो। सरकार नियत बाङ्गो गरेर महसुल छुट गराएर अनि त्यो उद्योगीको हितमा, उद्योगीको हित पनि हामीले सोच्नुपर्छ, तर यस्तो सन्दर्भमा उद्योगीको हितको बारेमा त सरकारले सोचेको छैन नि।
छैन।
छुट दिने पक्षमा सरकारले सोचेको त होइन, तर के भने उद्योगीहरूले उठाएको जुन बिलको बारेमा उठाएका प्रश्न छन् त्यसको जवाब बुझिने गरी चाहिँ कुलमानजीले दिनुपर्छ।
खैर यो सम्बन्धमा योभन्दा पहिला भएका मन्त्री परिषदका निर्णयहरू एकपक्षीय हुन्थ्यो, अहिले चाहिँ विन विन पोलिसीमा गएर विद्युत काटिएको विद्युत पनि जोड, पैसा पनि उठाउने 15 दिनभित्र भन्ने कुरा छ। अब सायद 15 दिनभित्र आउला, नआए पनि एउटा टुङ्गो यसले लगाएको स्थिति अवस्था छ। अब यसमा चाहिँ छलफलै गरिराख्नु पर्ने हाम्रो स्थिति अवस्था भएन। अब दोस्रो चाहिँ नि प्रसङ्गको दोस्रो बुँदामा जाऊँ। कि पोखराबाट चाहिँ यो रासपा सभापति रवि लामिछानेलाई लगियो अहिले बिहान रूपन्देहीमा सुप्रिम सहकारीको त्यो रकम हिनामिना सम्बन्धमा। अब उहाँ मैले बिहान हेर्दै थिएँ कि त्यहाँ रवि लामिछानेको स्वागतको लागि तयारी हुँदैछ। के कसले स्वागत गर्ने हो त्यो? के त्यो सम्बोधन आमसभालाई सम्बोधन गर्न जाने हो र स्वागतको लागि तयारी गर्ने?
होइन, रवि लामिछाने र उहाँको त्यो स्वतन्त्र पार्टी छ, त्यसले चाहिँ स्टन्टबाटै राजनीति गरिरहेछ। स्टन्टबाजी सुरुबाटै जुन दिनदेखि उहाँ राजनीतिमा आउनु भएको छ वा त्योभन्दा अगाडि उहाँ मिडियामा हुनुहुन्थ्यो, त्यति बेलादेखि नै उहाँले स्टन्टलाई चाहिँ नि आफ्नो चाहिँ नि एउटा कमाइ खाने भाँडो र राजनीतिको पनि त्यही एउटा चाहिँ नि त्यसैबाट आफू अगाडि बढ्न सकिन्छ भन्ने उहाँले ठानिरहनु भएको छ।
सुरुदेखि नै भन
र अहिले चाहिँ जुन तपाईँले उठाउनु भएको छ बुटोलमा उहाँलाई स्वागत गर्ने भने त्यो पनि एउटा स्टन्ट हो, त्यो पनि एउटा स्टन्ट हो। अब यसको बारेमा त धेरै भन्नुपर्ने केही पनि छैन। रवि लामिछानेमाथि अहिले मूलत तीनवटा मुद्दा छ, एउटा कृत्यमा छ, एउटा ठगीमा छ, एउटा चाहिँ नि सङ्गठित अपराधमा छ।
अपराध छ, सम्पत्ति शुद्धिकरण पनि छ।
र उहाँले अपचलन गरेको मुख्य रूपमा चाहिँ छवटा सहकारीबाट उहाँ समेत उहाँहरूको अगुवाईमा मुख्य रूपमा छवटा सहकारीबाट जुन ठगी गरेको विषय छ, त्यसमा अहिले चाहिँ नि संसदले पनि विशेष छानबिन समिति बनायो र संसदले बनाएको विशेष छानबिन समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्ने सिलसिलामा अदालतको समेत अनुमतिमा अहिले उहाँ चाहिँ थुनामा हुनुहुन्छ। त्यस कारणले कानुन मिच्ने काम र छानबिन गर्ने निकायहरूलाई प्रभावित गर्ने ढङ्गले चाहिँ नि जुन गतिविधि उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ त्यो नितान्त गलत छ। मुद्दाहरू विभिन्न ठुला नेताहरूलाई चाहिँ मुद्दाहरू काङ्ग्रेसको नेताहरूलाई पनि लागेको हो, हाम्रो नेताहरूलाई पनि लागेको हो।
लागेको
अनि हामीसँग मान्छे नभएर हामीले चाहिँ नि सडकमा मान्छे नउतारेको होइन नि। काङ्ग्रेसले पूर्व गृहमन्त्रीहरू खुमबहादुर खड्का, पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, पूर्व मन्त्री गोविन्दराज जोशी, पूर्व मन्त्री गृहमन्त्री बालकृष्ण खाँड, उहाँहरूलाई मुद्दा लागेको होइन र उहाँहरू जेल बसेको होइन र हाम्रै सन्दर्भमा हाम्रो पार्टीको चाहिँ नि सचिव, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई मुद्दा लागेन, उहाँ जेलमा हुनुहुन्न।
बालकृष्ण अहिले पनि जेलमा
हाम्रै पूर्व सभामुख जति बेला हामी नेपाल कम्युनिस्ट पार्टी थियौँ त्यति बेला चाहिँ सभामुख कृष्णबहादुर महरामाथि मुद्दा लागेन, उहाँ जेल जानु परेन।
कोही एकजना पनि सडकमा निस्केन।
तर काङ्ग्रेससँग मान्छे नभएर सडकमा नउतारेको हो र नउत्रिएको हो र हामीसँग मान्छे नभएर हामी नउत्रिएको हो र कुरा त्यसो होइन। कुरा के हो भन्दाखेरि चाहिँ नि कानुन सबैले मान्नुपर्छ, कानुनको अगाडि सबै समान छन्। त्यस कारणले गर्दाखेरि चाहिँ कानुन, अदालत, संविधान, नियम, पद्धति यसलाई चाहिँ अस्वीकार गर्ने कुरा चाहिँ त्यो लोकतान्त्रिक हुन सक्दैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीले नितान्त त्यही गरिरहेछ र फेरि एउटा स्टन्टमा चाहिँ स्टन्टबाट राजनीति चाहिँ अगाडि जान सक्छ भन्ने ढङ्गले उहाँहरू चाहिँ नि लागिरहनु भएको छ। मलाई के लाग्छ भन्दाखेरि उहाँहरू अब चाहिँ एउटा लज्जाबोध हुनुपर्ने हो।
लज्जाबोध पनि कस्तो भनेदेखि पोखरामा चाहिँ उहाँ
अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका बसेका मान्छेहरू उहाँहरूले सोच्नु पर्दैन। सभापतिमाथि त्यति गम्भीर मुद्दाहरू लागिराखेका छ, सङ्गठित अपराध उहाँले गरेको हो, ठगी उहाँले गरेको हो, उहाँ संलग्न हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ। उहाँको गोर्खा मिडिया जुन उहाँले चलाउनु भयो, जहाँ उहाँ चाहिँ सिओ बन्नुभयो, उहाँको जानकारी बिना यी सबै कामहरू भएका छन् त। यी सहकारीहरूबाट पैसा लिएर आएर चलाउँदाखेरि उहाँको जानकारी बिना भएको छ भनेर कसैले पत्याउँछ?
अनि उहाँले त यसो भन्नुहुन्छ, मैले झोला खुला गरेर हिँडेको थिएँ, वार वार त्यो झोलामा आएर पैसा भरियो, कहाँ कहाँबाट आयो थाहा भएन, मैले खर्च मात्रै गरेको।
खुला खुला गरेको थियो त्यस उहाँकै टिमको मान्छेले सबै योजना बनाउने त उहाँ नै हो भनेर पनि त भनेको छ,
त्यो त बयानमा आएको छ, बयानमा आइरहेको छ।
बयानमा आइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ नि उहाँले गल्तीको प्रायश्चित गर्ने चाहिँ नि उहाँलाई एउटा अधिकार छ भनौँ, प्रायश्चित गर्ने,
अहिले त्यो समय छ, त्यो समय छ।
त्यसलाई भोग गर्ने, जुन गल्ती गर्नुभएको छ त्यो अपराध अनुसार उहाँले चाहिँ सजाय भोग गर्ने।
गल्ती भइसकेपछि त कमसेकम गल्ती अनुसारको भाव भङ्गी, आचार विचार व्यवहार त्यो त पश्चाताप बोध हुनु पर्यो नि।
उहाँको जिन्दगी नै यस्तैमा, नागरिकतामा, बदमासी छ, पासपोर्टमा बदमासी छ, घर परिवारमा बदमासी छ।
पासपोर्ट।
हेर्दै जाने हो भने उहाँका साथी सङ्गीहरूप्रति, उहाँका कार्यकर्ताहरूप्रति उहाँका व्यवहारहरू हेर्ने हो भनेदेखि अपराधपूर्ण देखिन्छ। जिन्दगी त्यसरी उहाँको गुज्रिरहेछ नि।
अब हिजो म एउटा बसमा हिँड्दै थिएँ, बसमा चाहिँ कुरा गर्दै थिएँ मान्छेहरू।
उहाँ कुनै असल मान्छे होइन। त्यस कारणले उहाँले चाहिँ नि अहिले जुन ढङ्गले राजनीति गर्न खोजिरहनु भएको छ त्यो गलत छ र अब चाहिँ नि उहाँका कार्यकर्ताहरूले ठन्डा दिमागले सोच्ने बेला आयो।
अब पोखरामा अस्ति चाहिँ त्यहाँ उहाँलाई म्याथअप गर्न लैजाँदाखेरि जुन बाहिरपट्टिको चाहिँ यो प्रदर्शन थियो, त्यहाँ आमसभा जस्तो पनि त्यहाँ भयो। त्यसमा सम्बोधन गर्दा नेताहरूले चाहिँ नि अब जिउँदो सास हुँदासम्म त रवि लामिछाने नै हुनुहुन्छ, अरू कसैले च्याउनु पर्दैन, कसलाई कार्यवाहक दिनुहुन्छ दिनुहुन्न त्यो बेग्लै कुरा हो भनेपछि त मान्छेहरू के भन्न थाले भने सास रहँदा जेल मात्रै होइन, मृत्यु पर्यन्त पनि उहाँलाई नै घोषणा गर्न बाँकी मात्रै छ भन्न थाले क्या मान्छेले। राजनीतिक चरित्रको भएन क्या पार्टी।
त्यो कुनै लोकतान्त्रिक चरित्र हो र एउटा आफू जेलमा गइसकेका छ, आफू चाहिँ हिरासतमा बसिसकेका छ हैन, आफूमाथि त्यत्रो अपराधजन्य मुद्दाहरू चाहिँ लागिसकेका छ, अनि आफू जब थुनामा गइसकेपछि आफ्नो कलिग्सलाई उहाँले चाहिँ कार्यभाग दिन सक्नुहुन्न है।
दिनु पर्थ्यो, त्यही त राजनीतिक चरित्र भएन।
एउटा यत्रो मुभमेन्ट गर्ने भनेर भनिरहनु भएको छ, के मुभमेन्ट गर्ने हो?
अब के हो,
अपराधीलाई जोगाउनु पर्छ भनेर मुभमेन्ट गर्ने, यो पनि कुनै लोकतान्त्रिक संस्कार हो?
हाम्रो सभापतिलाई छोडिदिए फल्ना फल्नालाई समात उहाँको कुरा त्यही।
उहाँहरूले कुनै यो मुलुकमा कुनै सिस्टम बसाल्न सक्ने हैसियतमा उहाँहरू अब हुनुहुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै यो मुलुकलाई नयाँ चिज दिन सक्ने हैसियतमा छ त?
अब एउटा खिमलालजी यसैसँग जोडिएर आउने राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ताहरू र नेताहरूले बराबर भन्ने र बाहिरका मान्छेहरूले भन्ने एउटा सरोकार राख्ने कुरा के छ भने रविलाई मात्रै खेतेको खेतै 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 गरियो, सत्ताधारी पार्टीका पनि नेताहरू छन्, जस्तो चाहिँ हाम्रो चाहिँ धनराजजी हुनुहुन्छ, ऋषिकेश पोखरेलजी हुनुहुन्छ, उहाँहरूलाई खै भन्ने चाहिँ एउटा चाहिँ बारम्बार प्रश्न उठ्छ क्या, यो विषय के हो?
अब यसमा के छ भन्दाखेरि चाहिँ नि यो संसदले बनाएको र आम सहमतिमा, संसदभित्रको आम सहमतिमा जुन छानबिन समिति बन्यो, जुन छानबिन समितिले प्रतिवेदन ल्यायो, आम सहमतिमा प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदनको अहिले कार्यान्वयनको सिलसिला छ।
चरणमा छ, कार्यान्वयनको चरणमा
यो कार्यान्वयन भइरहेछ। यदि धनराज गुरुङ वा अरू ऋषिकेशजी अरू चाहिँ यदि उहाँहरू दोषी देखिनुहुन्छ भने एमाले जोगाउनु पर्ने वा काङ्ग्रेसले जोगाउनु पर्ने कुनै कारण छैन, उहाँहरू दण्डित हुनैपर्छ।
ऋषिकेशै भनौँ, खण्ड खाते केही पनि हुँदैन।
यदि छानबिन गर्दाखेरि, यो विशेष छानबिन समितिको कुरा मात्रै होइन, यदि राज्यका निकायहरूले पनि छानबिन गर्दाखेरि छानबिन गरोस्, छानबिन गर्दाखेरि उहाँहरू दोषी देखिनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरू छानबिनको दायरामा आउनुपर्छ र उहाँहरू दण्डित हुनुपर्छ। यो हाम्रो पार्टीको स्ट्यान्ड हो नेकपा एमालेको। अर्को कुरा, नेकपा एमालेको हकमा हाम्रो त सचिव अहिले पनि त जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी, नगरेको छ र हिजो हाम्रै सभामुखलाई हामीले नै दण्डित गरेको होइन।
हुनुहुन्छ, जेलमै हुनुहुन्छ, जेलमै हुनुहुन्छ।
विषय उठिसकेपछि मन्त्रीहरू चाहिँ मन्त्रीबाट चाहिँ हट्नु भएको छ। चाहे तपाईँले गोकुल बास्कोटाको कुरा गर्नुहोस्, चाहे शेरबहादुर तामाङको कुरा गर्नुहोस्, वा अहिले पछिल्लो चरणमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीजीको कुरा गर्नुहोस्, उहाँको विषय उठ्यो।
इस्यु उठ्ने बित्तिकै उहाँले रिजाइन गर्नु। लीला बल्लभ, लीला
उहाँ चाहिँ जापान जाने सिलसिलामा उहाँले मानव तस्करीको आरोप आयो।
कुरा आयो त्यो जोडियो
त्यो आरोप आइसकेपछि पार्टीले सम्पूर्ण पार्टीका जिम्मेवारीहरूबाट उहाँले निलम्बन गरेको छ, पार्टी सदस्यताबाट समेत निलम्बन गरेको छ र अहिले पक्राउ भएर उहाँ चाहिँ काठमाडौँ अहिले हिरासतमा हुनुहुन्छ। एमाले गरेका छैन, हामीले गरेका छैन। यो मुलुकमा सुशासनको अगुवा पार्टी भनेको नेकपा एमाले हो र नेपाली कङ्ग्रेसले पनि यस्तो ढाकछोप चाहिँ गरेका छैन।
गर्दैन। अब फेरि यो लीला बल्लभको कुरा सरले उठाइहाल्नुभयो होइन, अब त्यसमा पार्टीले त गर्यो, पार्टीले त ठिक छ, अब उहाँले सम्पूर्ण सदस्यता नै खारेज गर्ने गरी कहीँ कतै नरहने गरी गर्यो, तर मन्त्रीहरूमा, प्रदेशका मन्त्रीहरूमा कत्रो ठुलो हिम्मत कि एउटा अनुशासनको सीमाको पनि ख्याल नहुने, आफूले कुन काम गर्ने कुन काम नगर्ने त्यो पनि चाहिँ मर्यादा पनि छैन, सम्मान पनि छैन। मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्रीले नजाऊ नजाऊ भनिराख्नु भएको छ, त्यो पनि अटेर गरिकन यस्तो काममा जाने हिँड्ने कस्तो कस्तो चाहिँ त्यो
त्यो गम्भीर गल्ती हो, त्यो गम्भीर गल्ती हो र त्यो एउटा संस्कारविहीनता पनि हो, एउटा अयोग्यता पनि हो। उहाँले जुन खालको व्यवहार गर्नुभयो त्यो अयोग्यता पनि हो, संस्कारहीन व्यवहार पनि हो र एउटा चाहिँ नि
चरित्र हो त्यो।
एउटा जिम्मेवारी बोध नभएको, गैर जिम्मेवार त्यो प्रवृत्ति चाहिँ उहाँमा देखियो।
कस्तो हेपा प्रवृत्ति के, म मन्त्री भएँ भनेपछि सिद्धियो।
अब व्यक्तिहरूमा चाहिँ हामी यही समाजको उपज हो। हेर्नुहोस्, यो समाजमा धेरै कमी कमजोरीहरू छन्, जुन कमी कमजोरीहरू हामीमा पनि छन्, हामी मानिसहरूमा पनि आउँछ र हामीले चाहिँ गरेका व्यवहारहरूबाट त्यो प्रकट हुने हो। र हामी चाहिँ यदि अब मान्छे जब व्यवहारमा नगइकन, जिम्मेवारी नलिइकन, व्यवहारमा नगइकन त्यसको जाँच हुन नसक्दो रहेछ। र अब त्यो चाहिँ व्यवहारमा जाने सिलसिलामा चाहिँ यदि कमजोरी देखियो भने दण्डित गर्ने हो, अपराध अनुसार दण्डित गर्ने हो। यही नै हाम्रो राजनीतिक दलहरू, संस्थाहरूको जिम्मेवारी त्यही नै हो।
अब हेर्नु न सर, ट्रान्सपरेन्सी इन्टरनेसनल छक्क परिराखेको छ। केन्द्रीय सङ्घीय मन्त्री, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्रीमाथि चार चारवटा मुद्दा छ। एउटा जिल्लामा मात्रै होइन, 4-5वटा 6वटा जिल्लामा मुद्दा छ। अब प्रदेशका मन्त्रीहरूको के छ, अब बालवाला मन्त्री चाहिँ नि एकदम चाहिँ नि मानव तस्करीमा हुनुहुन्छ, अर्को मन्त्री चाहिँ नि पुरा हत्याको आरोपमा आरोपी भएर निर्णय आइसकेपछि उहाँ फरार हुनुहुन्छ। अनि कसरी सुशासन के हुन्छ सर?
अब यसमा दुईटा कुरा छ। एउटा जनताले पनि जिम्मेवारीपूर्वक सोच्ने बेला आयो। जनताले मत दिने बेलामा एउटा व्यक्तिको बारेमा पनि ध्यान दिनु पर्यो, राजनीतिक दलको बारेमा ध्यान दिनु पर्यो। कुन राजनीतिक दल जिम्मेवार छ, कुन राजनीतिक दल आजको सन्दर्भमा भ्रष्टाचार नेपालको मुख्य मुद्दा हो, सुशासन मुख्य मुद्दा हो। यो विषयमा चाहिँ नि कुन राजनीतिक दल तुलनात्मक रूपले नै भनौँ सही छ, त्यसको छनौट गर्नु पर्यो, त्यसका उम्मेदवारहरूलाई छनौट गर्नु पर्यो। र अर्को कुरा राजनीतिक दलहरूले पनि तदनुरूप नै व्यक्ति छनौट गर्नु पर्यो। राजनीतिक दलको नेतृत्वसँग एउटा जिम्मेवारी छ आजको दिनमा। उनीहरूले कस्तो मान्छेलाई सांसद बनाउने, कस्तो मान्छेलाई मन्त्री बनाउने, उसको योग्यता के हो, त्यसको मापदण्ड के हो,
मतदातामा पनि एउटा राजनीतिक चेत त चाहियो।
त्यो चिजलाई हेरेर हामीले गर्नु पर्यो। यस अर्थमा चाहिँ नि एउटा जनताको पङ्क्तिले संवेदनशील भएर सोच्नु पर्यो। अर्को राजनीतिक दलहरूले पनि जिम्मेवारीपूर्वक सोच्नु पर्यो। व्यक्तिलाई जिम्मेवारी दिने बेलामा चाहिँ नि हामीले पनि, हामी राजनीतिक दलहरूले पनि संवेदनशील भएर सोच्नु पर्यो। कुन व्यक्तिको चाहिँ नि सम्पूर्ण एउटा ट्र्याक, एउटा रेकर्ड, उसको जीवनमा ऊ कसरी अगाडि बढ्दै आइरहेछ त्यो पनि एउटा चाहिँ नि रेकर्ड चाहिँ हेर्नु पर्यो। कसको प्रवृत्ति के छ त्यसको त्यो पनि हेर्नु पर्यो, कसको योग्यता के छ त्यो पनि जाँच गर्नु पर्यो।
त्यो मतदातामा न्यूनतम राजनीतिक चेत चाहियो।
एउटा मतदाताले त धेरै ख्याल गर्नुपर्छ। हेर्नुहोस् न, आज हामी चाहिँ नि आज त पोलिटिक्सलाई हामीले अलिकति ट्र्याकमा हिँडाउने कोसिस गरिरहेछौँ, देशका ठुला दुई दलहरू मिलेर। नभएदेखि राजनीतिक अस्थिरताको उपज भनेको त त्यही अस्तिको निर्वाचन थियो नि। जनताले जसलाई मतदान गरेर जिताउनु भएको छ वा जस्तो परिणाम जनताले दिए त्यसैको परिणाम राजनीतिक अस्थिरता भयो देशमा। जनताले सोच्ने बेला भएन। आज पनि प्रश्न छ नि, आज हामीले संविधान संशोधनको कुरा उठाएको छौँ, किन? त्यही राजनीतिक स्थायित्वको निम्ति। राजनीतिक स्थायित्व भएन भने हामीले विकास निर्माणतर्फ देशलाई लैजान सकिन्न, हामीले सुशासन दिन पनि सकिन्न, हामी खालि राजनीतिक विषयवस्तुमा केन्द्रित हुने भयो।
तर कुरा मात्रै भयो, यो सरकारले त त्यो संशोधन, यो संविधान संशोधनतर्फ त केही काम भएको छैन त।
होइन, हिजो यो हामीले जुन विषयमा छलफल गर्दैछौँ नि, यो कुनै सामान्य विषयमा अहिले संविधानको बारेमा छलफल हुँदै छैन। त्यो भनेको निर्वाचन प्रणालीको बारेमा, हाम्रो खास गरिकन चाहिँ नि प्रदेशको संरचनाको बारेमा, शासकीय स्वरूपको बारेमा, निर्वाचन प्रणाली भनिसकेपछि त्यही कुरा, यी सबै कुराहरूमा चाहिँ हामीले त्यसलाई बहस गर्नुपर्ने र एउटा चाहिँ संशोधनको माध्यमबाट एउटा टुङ्गोमा पुग्नुपर्ने स्थिति चाहिँ हिजो मात्रै प्रधानमन्त्रीले संविधान संशोधनको बारेमा हामी छलफल गरिरहेछौँ भनेर भन्नुभयो।
हो, समानुपातिकै भनौँ, समानुपातिकै भनौँ, त्यही भयो।
अब संसदको संरचना अनुसार र हाम्रो संविधानको मान्यता अनुसार संविधान संशोधन भन्ने बित्तिकै कम्तीमा पनि दुई तिहाईको विषय, दुई तिहाई चाहिन्छ। मूलभूत विषयमा हामी सर्वसम्मति गरेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ नि हामी हठातमा चाहिँ संविधान संशोधन भनेर
होइन, दुई तिहाई पुर्याएरै मात्रै पनि पेलेरै जान सकिने स्थिति पनि राम्रो भएन।
त्यस कारण जस्तो विषयमा हामी छलफल गर्न खोजिरहेछौँ त्यस कारणले यसमा चाहिँ आम सहमति भइदियो राम्रो।
हो, गणितको मात्रै कुरा होइन।
भएन भने पनि दुई तिहाई त चाहियो, विधिपूर्वक जानको लागि दुई तिहाई त चाहियो। त्यस कारणले यस्ता विषयहरूमा जिम्मेवारीपूर्वक अलि संवेदनशील भएर अलिक खुल्ला भएर हामी छलफल गर्नुपर्ने हुन्छ, सबै राजनीतिक दलहरूसँग छलफल गर्नुपर्ने हुन्छ। त्यस कारणले प्रधानमन्त्रीले हिजो मात्रै भन्नुभयो हामी छलफलमा छौँ, यो विषय पनि अगाडि बढ्छ। अरू विषयहरू सुशासनको बारेमा अहिले सरकारले लिएको कदम चाहिँ नि यो ठिक छ, सरकार अगाडि बढ्दैछ। विकास निर्माणको सन्दर्भमा पनि गति बढेको छ। जस्तो पुँजीगत खर्च हिजोभन्दा 20-21% त्यो बढेको छ। विकास निर्माणका क्षेत्रमा रहेका ठेकदार कम्पनीहरू निर्माण व्यवसायीहरूको समस्यालाई पनि सम्बोधन गरेर अगाडि जाँदैछ।
अलिअलि भुक्तानी पाउँदैछन्।
यो पनि अब चालु विकासका कार्यक्रमहरूलाई अलि तीव्रता दिने क्रममा चाहिँ सरकार अगाडि बढिरहेछ। जस्तो भैरवा विमानस्थल हामी सञ्चालन गर्दैछौँ, त्यो स्मुथली अगाडि बढिरहेछ।
हो, त्यो त तपाईँ त्यहीँको मान्छे होइन, एकदम चार चारवटा फ्लाइट हुँदाखेरि चाहिँ एकदम उत्साहको वातावरण भैरवामा भयो।
हो, त्यसो भएर एकदमै भैरवा स्मुथली त्यो अगाडि बढ्दैछ। अब पोखरा विमानस्थल हामी चलाउने उसमा छौँ भनेदेखि अहिले यो सबै कामहरूलाई सरकारले चाहिँ नि तीव्र गतिमा अगाडि बढाउने कोसिस गरिरहेछ।
अब यो एउटा कुरा नि सर, यो अब यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकार भनेर केपी ओलीजीले नेतृत्व गर्नुभयो। नेतृत्व गरिसकेपछि परराष्ट्र मन्त्री आरजु देउबा इन्डिया जानुभयो, राम्रो स्वागत सम्मान पाउनुभयो र निम्ता पनि दिनुभयो यहाँ प्रधानमन्त्रीको तर्फबाट नेपाल आउनुहोस् भनेर। हुन्छ म हेर्छु भन्नुभयो। अनि त्यहाँ न्युयोर्कमा जाँदाखेरि पनि चाहिँ साइडलाइन वार्ता पनि सम्भव भयो। 30 मिनटको लागि निकालिएको समय 45 मिनटसम्म वार्ता भयो। अब कमसेकम पनि नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीलाई हामीले बोलाइरहेछौँ भनेपछि त त्यो त कुर्नु पऱ्यो नि सर हामीले। अनि हामीलाई नै बोलाएन, हामीलाई नै बोलाएन, खै त हामीलाई निम्ता दिएको भनेर त्यहाँ सिताङ्गे भइहाल्नु पर्ने स्थिति त के छ र सर?
कहाँ सिताङ्गे भएको छ र?
होइन, बोलाएन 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 भनिरहेछ नि, सुनिन्छ नि सर।
कहाँ सिताङ्गे भएको छ? त्यस्तो छैन भने खै कसैले भनेको छैन। प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको छ र हामीलाई बोलाएन भनेर भन्नुभएको छ र?
किनभने चिन जाने भ्रमण पनि कमसेकम इन्डियाले नबोलाएका कारणले गर्दा चिनतिरबाट निमन्त्रणा लिएर आएर भए पनि चिन त गइहाल्छु नि भनेर देखाउन खोज्या हो कि
यो यस्तो कुरा चाहिँ यो हाम्रो एउटा
मात्रै हो।
हिन्ताबोध जस्तो त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो कुरा होइन। सरकारले त्यस्तो गरेको होइन। तपाईँले जसरी भन्नुभयो नि यो चाहिँ नि निम्ता मागेर जान लागेको भन्ने स्टाइलले, त्यो कुरा होइन। अब भारतको आफ्नो कुरा होला, नेपालको आफ्नो कुरा छ। अहिलेको चाहिँ नि यो 21औँ शताब्दीको मान्छेको चेतना हो। हामी हिजोकै हिसाबले सोच्यौँ भने अब त्यो सम्भव छैन। एउटा स्वतन्त्र चेतनाको हिसाबले जनताले पनि त्यसरी सोच्ने हो नि।
हो हो
हामीले अरूको अहित गर्दैनौँ, तर हामीले हाम्रो हितको बारेमा त सोच्नु पर्यो नि। हामी स्वतन्त्र छौँ, हामी स्वाभिमान छौँ।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अब भारतले निम्ता गरेन, किन गरेन त्यो उसको कुरा भयो होला, निम्ता गर्ला, जुन दिन उसलाई मन लाग्ला त्यो दिन निम्तो गर्ला।
त्यो उसो कुरा गर्ला,
तर कुरा के हो भन्दाखेरि चाहिँ नि निम्ता गरेन भनेर हामीले टाउको दुखाउनु पर्ने छैन।
गरेन भने पनि आपत्ति के भयो र? केही आपत्ति भयो र?
कसैले परराष्ट्र मन्त्रीले केही भन्नुभएको छ र? केही पनि भन्नुभएको छैन।
परराष्ट्र मन्त्रीले पनि केही भन्नुभएको छैन। परराष्ट्र मन्त्रीले
प्रधानमन्त्रीले पनि केही भन्नुभएको छैन। अनि चीनले निम्ता गर्यो, चीनले निम्ता गरिसकेपछि अहिले तयारी भइरहेछ, चीनको भ्रमण हुनु स्वाभाविक छ नि।
होइन, परराष्ट्र मन्त्रीलाई जिम्मेवारी भनेर प्रधानमन्त्रीजीले दिनुभयो नि।
अब
परराष्ट्र मन्त्रालयले त स्वत तयारी त यतिकै पनि गरिन परिहाल्छ नि। प्रधानमन्त्रीको भ्रमणमा परराष्ट्र मन्त्रालय त फ्रन्टमा त आउनै पर्छ नि।
पनि यसमा के छ भन्दाखेरि चाहिँ नि हाम्रो एउटा मूलभूत विषय चाहिँ यति बेला राजनीतिक स्थायित्व पनि हो। राजनीतिक स्थायित्वको लागि चाहिँ नि मूलत दुईटा दलको बिचमा एकदमै समझदारी र सहमतिको आवश्यकता हुन्छ। र अहिले चाहिँ नि जुन सहमति र समझदारीको स्थिति छ नि, जस्तो शेरबहादुर देउवाजी जसरी बोलिरहनु भएको छ, प्रधानमन्त्री जसरी बोलिरहनु भएको छ, हरेक विषयमा एउटा सहमतिको वातावरण बनिरहेछ, खुला खुलस्त व्यवहार भइरहेछ।
हो, पुरा खुलेर खुला खुला दिलले, खुला दिलले।
त्यसले गर्दाखेरि हाम्रो राजनीतिक स्थायित्वलाई एउटा सुनिश्चितता दिइरहेछ, त्यसले जनतामा एउटा आशा जगाइरहेछ। त्यस कारणले यो विषय पनि ठिकै हो, तपाईँले भने जस्तो स्वतः चाहिँ नि परराष्ट्र मन्त्रीको जिम्मेवारी हुन्छ नि, किन त भन्नु पर्यो भन्ने कुरा
त्यो त स्वतः आइहाल्छ त। जिम्मेवारी चाहिँ नि परराष्ट्र मन्त्रीलाई भनेर त भन्न त पर्दै पर्दैन होला नि।
तपाईँले जुन भन्नुभएको छ त्यो पनि ठिकै हो। तर अहिले हामी जसरी चाहिँ नि गइरहेछौँ दुईटा, यो चाहिँ नि हिस्ट्रीमा, लोकतन्त्रको हिस्ट्रीमा चाहिँ नि यो पनि एउटा चाहिँ नि नमुना जस्तो हो क्या। सत्तापक्ष र प्रतिपक्ष मिलेर सरकार चलाउने भन्ने कुरा चाहिँ दुनियाँको लोकतन्त्रको हिस्ट्रीमै एउटा यो पनि एउटा मोडेल हो।
यो मोडल
यो हामीले चाहिँ नि स्थापित गरेका छौँ। दुनियाँमा भयो होला अपवादको रूपमा, तर हामीले अहिले गरेका छौँ।
दुनियाँलाई हामी देखाइदिन सक्छौँ।
यो जनताको पनि चाहना थियो, राष्ट्रको आवश्यकता पनि थियो, हामीले त्यो पुरा गरेका छौँ भने अहिले चाहिँ एकदमै आजसम्मको तपाईँले स्थिति हेर्नुभयो भने कहीँ घुनपुत्लो लाग्छ र?
यदि 84सम्म पुग्यो भने भनौँ न, होइन, अहिलेसम्म त लागेको देखिँदैन।
तपाईँले हेर्नु न, भन्नुभयो नि प्रतिपक्षमा रहेका साथीहरूले त यसले 100 दिन कटाउँदैन भन्नुभयो पहिला, त्यसपछि दसैँ कटाउँदैन भन्नुभयो, दसैँ कट्यो, त्यसपछि तिहार कटाउँदैन भन्नुभयो, तिहार पनि कट्यो, त्यसपछि छठ भन्नुभयो, छठ पनि कट्यो।
छठ पनि कट्यो,
अब के भन्नुहुन्छ, अब सुन्न बाँकी छ।
अर्को नयाँ वर्ष
त्यस कारणले उहाँले एउटा एउटा भन्दै जानुभएको छ। त्यो भनेको एउटा अस्थिर होस्, यो असफल होस् भन्ने उहाँहरूको एउटा मनोकाङ्क्षाको कुरा हो, आग्रहको कुरा हो। तर अहिले चाहिँ सरकारभित्र सरकार सञ्चालन गरिरहेका दलहरू र त्यसको नेताहरूको बिचमा त्यस्तो असमझदारी केही पनि छैन, सहमतिको हिसाबले अगाडि बढिरहेछ।
फेरि दुई पार्टीको बिचमा।
त्यही सिलसिलामा परराष्ट्र मन्त्रीले यो तयारी गर्नुहोस् न त भनेर सरकारले भनेको कुरा हो चीनको भ्रमणको सन्दर्भमा। यसमा फेरि दुई दलको बिचमा एउटा समझदारीको आवश्यकता पनि छ। चीनमा गएर हामी जे एजेन्डा प्रस्तुत गर्छौँ, जुन समझदारीको कुरा होला वा वार्ताको कुरा होला, ती सबै सन्दर्भमा चाहिँ एउटा सहमतिपूर्ण हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले पनि त्यो एउटा वेटफुल हिसाबले चाहिँ तयारी होस्, हामी तयारी गरौँ।
अब खेमीलालजीले बडो राम्रो कुरा गर्नुभयो। अब यो सरकारमा कतैबाट घुनपुत्तुल आएको छैन, कतै आशंका छैन, 84सम्म जान्छ होइन।
छैन जान्छ हो
तर पनि हामीले के भने दुई पार्टीको बिचमा एउटा कमन मिनिमम प्रोग्राम CMP होइन, त्यो बनाउने भनेर कार्यदल गठन भयो। अहिलेसम्म खै त्यो प्रोग्राम पनि आएन, केही पनि आएन।
त्यो बन्छ। यसमा के भयो भन्दाखेरि चाहिँ एउटा त हामी बाढी पहिरो पीडित भइयो, दोस्रो चाडबाडहरू आए, तेस्रो चाहिँ हामीसँग एउटा मोटो चाहिँ 7 बुँदे जुन समझदारी छ त्यसले पनि हामीलाई गाइडलाइन गरेको छ। एउटा हामीले राजनीतिक स्थायित्व दिने हो, त्यसको निम्ति हाम्रा बोली वचन व्यवहार, हाम्रा कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने कुरालाई त्यसले मार्गनिर्देशन गरेको छ पोलिटिकल एउटा वे आउटको लागि। दोस्रो कुरा हामीले विकास निर्माणलाई तीव्रता दिने कुरा गरेका छौँ, त्यसले चाहिँ एउटा मार्गनिर्देशन गरेको छ, त्यसअनुसार सरकार अगाडि बढिरहेछ। तेस्रो सुशासन कायम गर्ने भनेका छौँ, सुशासनका प्रक्रियाहरू हामी अगाडि बढाइरहेछौँ। चौथो हामीले संविधान संशोधनको कुरा गरेका छौँ, संविधान संशोधनका लागि चाहिँ एउटा छलफल भइरहेछ भनेर प्रधानमन्त्रीले नै भनिसक्नु भएको छ। एवं रीतले यस्ता विषयहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, यी सबै कुराहरूमा चाहिँ एउटा मोटो आउटलाइन चाहिँ नि हामीसँग छँदैछ। त्यस कारणले त्यसमा हतार गर्नुपर्ने केही पनि छैन। सबै विषयहरू समझदारीपूर्ण हिसाबले नै अगाडि बढिरहेछ।
आतुरी गर्नुपर्ने केही छैन।
त्यो पनि अब अहिलेको जुन मैले भनिहालेँ अलिकति बाढी पहिरोले हामीलाई डिस्टर्ब गर्यो, त्यसमा केन्द्रित हुनु पर्यो। दोस्रो कुरा चाहिँ चाडबाडहरूको कुराले पनि अलिकति ढिलाइ भएको होला, अब चाहिँ त्यो स्मृति अगाडि बढ्छ।
अब मान्छेहरूले के पनि भन्दै गरेको हिँडेको देखेँ मैले भनेदेखि सत्ताधारी पार्टी नेकपा एमाले मङ्सिर 7 गते एउटा चाहिँ नि जनप्रदर्शन भनौँ न, त्यो किसिमको चाहिँ नि यो उपत्यकाका जिल्लाहरूको आयोजनामा गर्दैछ र ठुलो भव्य एउटा चाहिँ नि उपस्थितिका साथमा चाहिँ नि आफ्नो एउटा मसल सो गर्न खोजिराखेको छ। यो सत्ताधारी पार्टीले नै चाहिँ नि आफ्ना कार्यकर्ताहरूलाई उतार्नु त किन पर्थ्यो र भन्ने पनि गरेको सुन्छु मैले। यो के प्रयोजन हो?
होइन, एउटा भ्रम सिर्जना गर्न खोजिया छ। यो चाहिँ अराजकतावादीहरू चाहिँ अलिकति लोकतन्त्र विरोधीहरू पनि र अराजकतावादीहरूले चाहिँ नि सिङ्गो देश त हाम्रै भइसक्यो, यो सरकारको त केही पनि छैन, सरकारमा रहेका दलहरू त यी सबै खुम्चिसके, यी सकिसके भन्ने ढङ्गले जुन भ्रम सिर्जना गर्ने कोसिस भइरहेछ र त्यसलाई पनि हामीले चाहिँ त्यसलाई पनि चिर्नुपर्छ।
चिर्नु
ठुला राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, त्यसलाई पनि चिरेर अगाडि जानुपर्ने हुन्छ। अर्को कुरा चाहिँ नि अब हामी कसरी अगाडि बढ्दैछ त सरकार, देश कसरी अगाडि बढ्दैछ, राजनीति कसरी अगाडि जाँदैछ, हामी कसरी अगाडि जानुपर्छ भनेर जनतालाई चाहिँ नि बुझाउने जिम्मेवारी पनि त राजनीतिक दलको हो नि। त्यसमा पनि नेकपा एमाले जसले आजको सरकारको नेतृत्व गरिरहेछ, निश्चित रूपमा जनतालाई आश्वस्त गर्नुपर्ने र आज चाहिँ नि जुन एउटा आशा जागृत भएको स्थिति छ त्यसलाई कायम राख्दै, त्यसलाई बढाउँदै, अझै उत्साह थप्दै, अझै एउटा विश्वास जगाउँदै अगाडि जानुपर्ने दायित्व छ।
नेतृत्व गर्छ।
त्यही जिम्मेवारी पुरा गर्ने सिलसिलामा त्यो आयोजना भइरहेको स्थिति हो। त्यसमा मसल सोको केही पनि कुरा छैन।
मसल सो केही छैन।
हाम्रा विचारहरू हामीले जनतालाई बुझाउने कुरा हो।
आफ्ना कार्यकर्ताहरू आउँछन् गर्छन् आफ्नो शान्तिपूर्ण तरिकाले।
कसैलाई मसल देखाउनु पर्ने नै छैन नि। हामीले देशमा एउटा स्पष्ट, एउटा सशक्त लिडरसिप भएको, स्पष्ट विचार भएको र आजको राजनीतिलाई अगाडि बढाउनको लागि स्पष्ट कार्यक्रम भएको पार्टी भनेको त नेकपा एमाले हो नि। त्यस कारणले यसमा चाहिँ नि कसैले अहिले चाहिँ ल पार्टी एमाले पार्टी सकियो भनेर भन्दैमा सकिहाल्ने त्यस्तो कुरा त होइन। हाम्रो त चाहिँ उहाँ वडा टोल तहसम्म चाहिँ हाम्रा सङ्गठनात्मक संरचनाहरू छन्।
सङ्गठनात्मक एउटा जालो, एउटा फैलाव छ। त्यो सबै अब 5 लाखभन्दा बढी हाम्रो पार्टी सदस्यहरू छन्, त्यो सबैलाई चाहिँ नि हामीले उत्साहको साथमा अगाडि बढाउनु पर्ने जिम्मेवारी छ, त्यो हामी गर्छौँ।
अब एउटा कुरा चाहिँ तपाईँलाई मैले तपाईँको भूगोलतर्फ यसो 2 मिनट भए पनि लिएर गएँ। त्यहाँ तपाईँ चाहिँ बुटवल निवासी हुनुहुन्छ, त बुटवलतिर चाहिँ अब ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र त्यहाँ छ। अहिले सिद्धबाबा सुरुङ मार्ग तीव्रताका साथ चाहिँ त्यसको काम अगाडि बढिराखेको छ। उतातिर कालीगण्डकी करिडोर भने कालीगण्डकी सुरुङ मार्गको पनि कुरा, त्यो कालीगण्डकीबाट पानी लिएर आएर यहाँ बुटोल भैरवातिरका मधेसहरूमा त नि ठुलो जग्गा जमिन चाहिँ खेतीमा चाहिँ सिँचाइ गर्ने भन्ने कुरा पनि थियो। अन्तर्राष्ट्रिय अब यो चाहिँ नि हाम्रो अब त्यो एयरपोर्टमा भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि अहिले सुचारू हुन थाल्यो। अब यो सबैले गर्दाखेरि त्यतातिरको स्थिति अवस्थिति जनतामा उत्साह कस्तो देख्नुहुन्छ?
एउटा के छ भने बिग डेभलपमेन्टको कन्सेप्टमा हामीहरू अगाडि बढेको हो। रूपन्देहीको सन्दर्भमा हामीले चाहिँ एउटा ठुलो परिवर्तन, एउटा ठुलो विकास, त्यो कन्सेप्टमा हामी अगाडि बढेको र रूपन्देहीमै लुम्बिनी पनि भएको हुनाले त्यो हाम्रो जिम्मेवारी पनि हो।
लुम्बिनी
हामीले लुम्बिनीमा प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँकै अगुवाईमा चाहिँ त्यहाँ 5000 क्षमताको चाहिँ सभाहल पनि हामीले बनायौँ, भैरवा एयरपोर्ट पनि हामीले बनायौँ, बुटवलमा चाहिँ ठुलो एउटा बिग सभाहल पनि हामीले बनाएका छौँ।
सवाल
त्यसको साथमा दुईवटा केबुल कार बुटवलदेखि पाल्पाको बसन्तपुर जोड्ने केबुल कार एउटा, त्यसपछि नुवाकोटलाई जोड्ने अर्को केबुल कार, दुईवटा केबुल कार अहिले सञ्चालनमा छ, सभाहल सञ्चालनमा छ, भैरवा एयरपोर्ट अहिले अब सुचारू ढङ्गले अगाडि बढ्दैछ र यो एउटा ठुलो 6 लेन सडक छँदैछ एउटा।
बसन्तपुर एउटा भयो, नुवाकोट एउटा भयो, 4 लेनको बाटो 6 लेनको बाटो छ अरे।
अनि सुरुङको कुरा गर्नुभयो, अर्को तिनाउ कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा गर्नुभयो। यी सबै बिग प्रोजेक्टहरू हाम्रो बिचमा छन् र हामीले चाहिँ नि एउटा देशको अर्थतन्त्रलाई नै टेवा दिने ढङ्गले चाहिँ एउटा बिग डेभलपमेन्टको कन्सेप्टमा हामीले यी सबै कुराहरू गरेका छौँ र अहिले चाहिँ नि अब ती सबै कुराहरू सफलतापूर्वक अगाडि बढिरहेको स्थिति छ र हामीले ती सबै चिजलाई सफल बनाउँछौँ। अहिलेको सरकारले ती सबै चिजलाई सफल बनाएर अगाडि बढ्छ। तिनवटै सरकारलाई हामी जोड्छौँ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो तिनवटै सरकारको संयुक्त एउटा पहल कदमीमा यी सबै प्रोजेक्टहरूलाई चाहिँ हामी सफलतापूर्वक अगाडि बढाउँछौँ।
भन्नाले अब चाहिँ हामी कार्यक्रमको बिल्कुल अन्तिम चरणमा पनि छौँ, समयको दबाब पनि छ। कुरा त तपाईँले राखी पनि हाल्नुभयो भनेपछि यो गठबन्धनको जुन सरकार छ ठ्याक्कै अबको लगभग 2 वर्षसम्म भनौँ न, अब केपी ओलीको नेतृत्व भएर त्यसपछिको 1.5 वर्षको अवधिमा शेरबहादुर देउवाजीलाई हस्तान्तरण गरेर 84सम्म यो ठ्याक्कै टेकेर अनि नयाँ चुनावको जनादेश जे हुन्छ त्यही अनुसारै चाहिँ नि सरकार निर्माण हुने हो, यसमा शङ्का गर्नु पर्दैन भन्ने स्थिति छ कि के कस्तो छ?
एकदमै त्यही छ र यो पहिलाभन्दा फरक अहिले के छ भन्दाखेरि चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि जे समझदारी गरिएको थियो त्यो अलिखित हुन्थ्यो, त्यो चाहिँ नि गोप्य हुन्थ्यो।
अलिकति अहिले त संसदमै पढेर सुनाइयो।
तर अहिले संसदमा प्रधानमन्त्रीले त्यो उद्घोष गर्नुभयो र अहिले पनि यति बेला पनि दुवै नेताले, शेरबहादुर देउवाजीले पनि त्यही भनिरहनु भएको छ। पहिला अब ओलीजीले आफ्नो टर्म सक्नुहुन्छ, त्यसपछि म हुन्छु उहाँले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ नि मेरो फलानु दिनसम्म मेरो म्याद छ, फलानु महिनासम्म यति महिना मेरो बाँकी छ, म त्यो बेलासम्म म हुन्छु, त्यसपछि चाहिँ शेरबहादुरजी हुनुहुन्छ भनेर भनिरहनु भएको छ।
भनिरहनु भएको।
त्यो भनेको चाहिँ नि एउटा सहमति समझदारीको कुरा हो। एकदमै समझदारीपूर्ण ढङ्गले चाहिँ अगाडि बढिरहेछ। काङ्ग्रेस र एमाले मिलेसम्म, अब व्यक्ति नेतृत्वको रूपमा चाहिँ शेरबहादुर देउवा र केपी ओली मिलेसम्म यो राजनीतिक स्थायित्वलाई भत्काउने कोही पनि छैन। अहिले जति चाहिँ नि जो जसले कुरा उठाएको भए पनि हात्ती लम्किरहन्छ।
काङ्ग्रेस सन्तुष्ट हुँदासम्म भनौँ न, किनभने एमाले त नेतृत्व नै गरिरहेछ,
स्थिति अहिले सन्तुष्टको कुरा होइन, जिम्मेवारी होइन र कहिलेसम्म पोलिटिकल गेम गर्ने, कहिलेसम्म हामी चाहिँ एउटा नकारात्मक पोलिटिकल गेम गर्ने र जनतालाई निराश बनाउने।
जिम्मेवारी पनि हुन्छ।
हाम्रो त व्यवस्थाप्रतिको जिम्मेवारी छ नि, जनताप्रतिको जिम्मेवारी छ, राष्ट्रप्रतिको जिम्मेवारी छ, व्यवस्थाप्रतिको जिम्मेवारी छ। हाम्रा तिनवटा जिम्मेवारी छन्। यो तिनवटा जिम्मेवारीलाई पुरा गर्नको निम्ति न काङ्ग्रेस त्यसबाट भाग्न सक्छ न एमाले भाग्न सक्छ। जिम्मा कसले लिने त? हामीले लिनु परेन। गणतन्त्रको जिम्मा कसले लिने? लोकतन्त्रको जिम्मा कसले लिने? हामीले लिनु परेन। संस्थापक हो आजको नेकपा एमाले, नेपाली कङ्ग्रेस भनेका चाहिँ यी संस्थापक दलहरू हुन्। कोही संस्थापन चाहियो नि देशलाई।
जसलाई जनताले पनि विश्वास गर्योस्, जसले राष्ट्रको जिम्मा लियोस्। हो, त्यो संस्थापन भनेको आजको सन्दर्भमा एमाले हो, काङ्ग्रेस हो। त्यो जिम्मेवारी बोधको साथ यी दलहरू अगाडि बढ्नुपर्छ र आज अगाडि बढिरहेछन्।
भन्नाले विकास बुटवल, भैरवा, लुम्बिनी, फर्साटिकर आदि आदि जति पनि छन् नि त्यतातिर, त्यो क्षेत्रतिरका बासिन्दाहरू र त्यसको विकास र समृद्धि चाहिँ नि त्यसले चाहिँ नि एउटा चरम एउटा नमुना प्रस्तुत गर्न सक्ने सम्भावना छ।
ती यो चाहिँ करिब देशमै भइरहेछ। जस्तो तपाईँले चाहिँ अब त्यसलाई जोड्न चाहनुहुन्छ भने हामीले हुलाकी सडक बनायौँ, त्यो एमाले बनाएको। हामीले चाहिँ पूर्व पश्चिम हाइवेलाई 6 लेन बनाउँदैछौँ, त्यो हामीले गर्दैछौँ। अनि मध्यपहाडी लोकमार्गको कुरा छ, उत्तर दक्षिण राजमार्गहरू छन्, मदन भण्डारी राजमार्ग छ पूर्व पश्चिम हाइवेकै रूपमा। यी सबै पूर्वाधारहरू, कृषिमा त्यस्तै पूर्वाधारहरू, सिँचाइका परियोजनाहरू हामीले सुरु गरिरहेका छौँ।
मत्स्यपालन त्यत्तिकै छ, मत्स्यपालन त्यत्तिकै छ, माछाको लागि त रूपन्देहीलाई कसरी छ।
शिक्षामा स्कुलका, कलेजका, युनिभर्सिटीका यी सबै कुराहरू हामीले गरिरहेछौँ, देशभरि हामीले गरिरहेछौँ। यसमा बुटवल, रूपन्देही एउटा चाहिँ खास गरी लुम्बिनीको कारणले पनि त्यो एउटा डेभलपमेन्टको एउटा सेन्टर पोइन्ट हो र त्यो सेन्टर पोइन्टलाई हामीले मोडेलको रूपमा अगाडि बढाउने कोसिस गरिरहेछौँ।
हस् त खिमलाजी, अब धेरै व्यस्तताका बिच पनि यहाँसम्म आइदिनु भयो र समसामयिक राजनीतिमा विश्लेषण हामीले गऱ्यौँ, त्यो समय प्रदान गर्नु, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, यो चाहिँ एउटा त्यो health way dental care Krishna Parvati चोकमा छ।
अच्छा
उहाँहरूले चाहिँ तपाईँका गेस्टलाई यो दिनुहोला, हामी डिस्काउन्टेड प्राइसमा डेन्टल सर्भिस उपलब्ध गर्छौँ भन्नुभएको छ। यो चाहिँ कुपन मैले यहाँलाई ह्यान्डओभर गरेँ।
अच्छा, ल यो तपाईँलाई र तपाईँ मार्फत यो कार्ड उपलब्ध गराउने health Way dental केयरलाई पनि म विशेष धन्यवाद दिन्छु।
Health way dental care.
धन्यवाद।
हस् हस् त दर्शकवृन्द, आज हामी खिमलाल भट्टराईसँग बसेर केही राजनीतिक सन्दर्भमा कुराकानी गऱ्यौँ, विश्लेषण गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।